मान्छेहरूको सहकारीप्रति विश्वास छैन। बचतकर्ताले सहकारीमा पैसा जम्मा गर्ने, समयमा सावा पनि नपाउने, ब्याज पनि नपाउने भएर सहकारी डुबेका छन्, त्यसका सञ्चालक भागेका छन्। सहकारीबाट 65 करोड रुपियाँ गोर्खा मिडियामा गएको पनि देखायो, त्यो पनि पुष्टि गर्यो, तर प्रत्यक्ष भएन। सहकारीबाट जुन पैसा 65 करोड रुपियाँ जुन गोर्खा मिडियामा गएको छ, त्यो गोर्खा मिडियामा गएकोमा सञ्चालक रवि लामिछाने र छवि लामिछानेको संलग्नता छैन भनी देखाइयो। मैले को दोषी को निर्दोष र रवि लामिछाने कारबाही हुनुपर्छ पर्दैन या गोर्खा मिडियाका जीबी राईलाई कुन हसमा कारबाही गर्नुपर्छ भन्ने या नभन्ने कुरालाई म त्यति पाटोमा विश्लेषण गर्दिनँ। म गर्छु के छ भन्दाखेरि यो रिपोर्टले के भन्न खोज्यो, 65 करोड रुपियाँ यो चाहिँ सहकारी छानबिन समितिको गठन जुन गरिएको छ, केवल रवि लामिछाने दोषी या निर्दोषी मात्रै गर्न या गोर्खा मिडियाको कारबाही गलत या ठिक के छ भन्न मात्रै गरेको होइन। आज त्यसमा यो छानबिन समितिमा 29वटा चाहिँ सहकारीहरूमा जुन हिनामिना भएर बचतकर्ताले सहकारीमा पैसा जम्मा गर्ने, समयमा सावा पनि नपाउने, ब्याज पनि नपाउने भएर सहकारी डुबेका छन्, त्यसका सञ्चालक भागेका छन्। तिनीहरूले यो अवस्थामा जब सहकारीको विकराल अवस्था आयो र यो 29 बाहेक नेपाल अधिराज्यभरि अहिले धेरै सहकारीहरू डुबेका छन्, डुब्ने अवस्थामा छन्। मान्छेहरूको सहकारीप्रति विश्वास छैन र यसलाई कसरी समाधान गर्ने त? यो उच्च स्तरीय समितिले के भन्यो भने सहकारीका समस्यालाई विभिन्न पाटोबाट यसलाई सम्बोधन गर्ने सिफारिस गरिएको छ। विभिन्न तहमा पहिलो सिफारिस, दोस्रो सिफारिस, तेस्रो सिफारिस, म डिटेलमा जान्न। के त यो सिफारिसले गोर्खा मिडिया नेटवर्क प्रणाली, जसको अध्यक्ष जीबी राई र त्यसमा भएका चाहिँ सदस्य सञ्चालक के कार्यकारी निर्देशक रवि लामिछाने, छविलालजी लगायत अरू सञ्चालकहरू जुन चाहिँ छन्, ती व्यक्तिलाई यो रिपोर्टले के भन्यो भन्ने नै हो। रिपोर्टमा बोल्दै जाँदा के कुरा त्यहाँ रिपोर्टले चाहिँ स्पष्ट पार्यो त भन्दाखेरि यो सहकारी ठगीमा विभिन्न सूर्यदर्शन लगायत विभिन्न सहकारीबाट जुन पैसा 65 करोड रुपियाँ जुन गोर्खा मिडियामा गएको छ, त्यो गोर्खा मिडियामा गएकोमा सञ्चालक रवि लामिछाने र छवि लामिछानेको संलग्नता छैन भनी देखाइयो। पैसा यिनीहरूले लिएको छैन भन्ने कुरा देखाइयो। पैसा सहकारीबाट 65 करोड रुपियाँ गोर्खा मिडियामा गएको पनि देखायो, त्यो पनि पुष्टि गर्यो, तर प्रत्यक्ष भएन। के कुरा भयो अरे भन्दाखेरि त्यो सहकारीबाट गएको पैसा गोर्खा मिडियामा गइसकेपछि त्यो गोर्खा मिडियाले विभिन्नमा रहेका सञ्चालकहरूले त्यो पैसा विभिन्न काममा खर्च गरे, त्यो गरेको खर्च चाहिँ हिनामिना गरेको अवस्था छ। तर त्यो हिनामिना गरेको सन्दर्भमा प्रचलित कानुन बुझ्नुहोस् है, सहकारी कानुन अनुसार होइन कि प्रचलित कानुन अनुसार चाहिँ कारवाही गरिनुपर्छ, उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने सिफारिस गरेको छ। सर्वप्रथम यो समितिले जुन सिफारिस गरेको छ, यसले त्यहाँ भएका समस्यालाई उजागर गरेर कुन कुन ठाउँमा अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ सरकारी अनुसन्धान गर्ने निकायलाई सुझावसम्म दिएको हो। यो सहकारीको समस्यागत समिति आफैमा अनुसन्धानकर्ता होइन, यसले आफैलाई अनुसन्धान गर्न सक्दैन, यसले केवल सिफारिस गर्छ। यस्तो उच्च स्तरीय संसदीय समितिले गरेको सिफारिसको आधारमा तत्त प्रहरी भनौँ, सिआइबी भनौँ र अनुसन्धान गर्ने निकायले त्यो सिफारिसमा रहेर को दोषी को निर्दोष गरेर छुट्याउने अवस्था छ। त्यसैले यो समस्याको समिति जुन पार्लियामेन्ट्री कमिटी बन्यो, नेपालको संविधान अनुसार एउटा सुझाव दिने, छानबिन गरेर सुझाव दिने या निर्देशन दिने समिति मात्र हो। यसले आफैलाई कोही दोषी कोही निर्दोष गर्ने अधिकार र हैसियत रहँदैन। जान्छु। अब रह्यो के कुरा के रह्यो त भन्दाखेरि सहकारीबाट कसले पैसा लियो? गोर्खा मिडिया लगायत केही कम्पनीहरूले लिएको छ। सहकारी कानुन अनुसार, सहकारी ऐन कानुन अनुसार सहकारीको ऋण केवल सहकारीका सदस्य प्राकृतिक व्यक्तिलाई मात्र दिइन्छ, कानुनी व्यक्ति कम्पनीलाई दिन मिल्दैन, किनभने कम्पनी सहकारीको सदस्य हुन सक्दैन। त्यसैले सर्वप्रथम जुन सूर्यदर्शन लगायत जुन 5वटा सहकारीले जुन गोर्खा मिडियामा जुन पैसा दिएको थियो, त्यो पैसा या ऋण दिनु नै सहकारी कानुन अनुसार गैर कानुनी हो। त्यसरी सहकारीबाट दिन नहुने ठाउँ कम्पनीलाई दिएको छ भने त्यो दिने सहकारीका अध्यक्ष सदस्यहरू कानुनको दायरामा आउँछन्, उनीहरू कारबाहीमा पर्छन्। अब प्रश्न रह्यो कम्पनीले लियो, यो गोर्खा नेटवर्क र प्राइभेट लिमिटेड कम्पनी रहेछ, यसले लिन नहुने ठाउँमा ऋण लियो। ऋण लिइसकेपछि के भने गोर्खा नेटवर्कको चाहिँ काम भने ऋण चुक्ता गर्ने हो। ऋण गोर्खा मिडियाले लिएपछि अब के भन्ने हो भने गोर्खा मिडियामा आइसकेको ऋण रकम जब गोर्खा मिडियाको खातामा आयो, त्यो खातामा आइसकेपछि त्यसका सञ्चालकहरूले यसलाई दुरुपयोग गरे, आफ्नो हिनामिना गरेर सहकारी डुबाए भन्ने जनमानसको आरोप छ। त्यो कानुनी रूपबाट होइन, सामान्य रूपबाट जनमानसको रूपबाट त्यो सोच्नु पनि सही हो, गलत होइन, तर कानुनी रूपबाट त्यसो सोचिदिन मिल्दैन। म आज कानुनको विद्यार्थी, कानुनको प्राध्यापक भएको नाताले कम्पनी दर्ता भएपछि कम्पनीको हैसियत के हो र त्यो कम्पनीमा हुने सञ्चालक वा सेयर होल्डरको हैसियत के हो भन्ने कुरा म बुझाउन चाहन्छु। कम्पनी कानुनको विकास नेपालबाट भएको होइन। कम्पनी कानुनको विकास आजभन्दा 150 वर्ष पहिले बेलायतमा भएको थियो। बेलायतमा पनि सुरु सुरुमा कम्पनी हुँदाखेरि यस्तै सहकारीमा जस्तो कम्पनीमा पनि हिनामिना हुने, कम्पनीमा पनि हिनामिना भए चाहिँ त्यो सञ्चालकहरूलाई चाहिँ जेलमा राख्ने कारवाही गर्ने गरेपछि 1865मा बेलायतको हाउस अफ लर्डले सलमन भर्सेस सलमन भन्ने ठुलो मुद्दामा के व्याख्या गर्यो भने कम्पनी सञ्चालन गर्नको लागि कम्पनीको दायित्व र त्यसका सेयर होल्डरको दायित्व फरक हुन्छ। कम्पनीले गरेको कारबाहीबाट या गरेको हिनामिनाबाट कम्पनीका सञ्चालक प्रत्यक्ष रूपबाट चाहिँ दोषी हुँदैनन्। त्यसै हुनाले कम्पनी एउटा कानुनी व्यक्ति हो। कानुनी व्यक्तिको हैसियत त्यो सञ्चालक समितिमा बसेका प्राकृतिक व्यक्ति सञ्चालकको हैसियतमा फरक छ र कानुनी व्यक्ति भएको हुनाले त्यो कानुनी व्यक्ति जुन कम्पनी छ, कम्पनीलाई जहिले पनि उसको दायित्व चाहिँ लिमिटेड हुन्छ, सीमित हुन्छ भनेर प्राइभेट लिमिटेड कम्पनी भनियो। यदि कुनै कम्पनीले कुनै संस्थाबाट ऋण लिएको रहेछ, कुनै ब्याङ्कबाट ऋण लिएको रहेछ भने यदि त्यो कम्पनीले तिर्न सकेन भने त्यसको दोषी कम्पनी हुन्छ, कम्पनीका सञ्चालक र सञ्चालकका चाहिँ अध्यक्ष चाहिँ हुँदैनन्। तर यसो भनेको मतलब के, कम्पनीको सञ्चालक र अध्यक्षहरूकोले जे पनि गर्न पाउने हो त, कम्पनीको सम्पत्ति हिनामिना गर्न पाउने हो त भन्ने प्रश्न पनि आउँछ। ऋण लिने हकमा कम्पनीले ऋण लिने हकमा चाहिँ ब्याङ्क वा संस्था, वित्तीय संस्थाको दृष्टिकोणमा कम्पनीलाई समात्न पायो। तर कम्पनीमा पैसा आइसकेपछि यदि त्यो कम्पनीलाई को पैसा त्यहाँका सञ्चालक वा निर्देशकले यदि दुरुपयोग गर्छन् भने उनीहरू चाहिँ पनि त्यो दायित्वबाट मुक्त हुँदैनन्। प्रत्येक सञ्चालक, प्रत्येक अध्यक्ष, कार्यकारी निर्देशकको पनि कम्पनीप्रति फिड्युसियरी ड्युटी हुन्छ, कानुनी दायित्व हुन्छ कि ती सदस्य, ती सञ्चालकले कम्पनीको हित र भलाइको लागि काम गर्नुपर्छ। किन भन्यो भने कम्पनी एउटा कानुनी व्यक्ति हो, उसको कानुन अस्तित्व हुन्छ, कम्पनीले मुद्दा पनि हाल्न सक्छ, कम्पनीको नाममा मुद्दा पनि हाल्न सकिन्छ, कम्पनीले सम्पत्ति पनि किन्न सकिन्छ, कम्पनीले सम्पत्ति पनि बेच्न सकिन्छ।